मालिक पिता परमात्मा परमेश्वर पिता आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुरको होल फ्यामिलीलाई टाढैबाट मैले नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष जति पनि परमेश्वर पिताको सन्तानहरू देश विदेशमा रहेर उहाँको महिमा गर्दै राज्यको घोषणा गर्दै हिँड्नुहुने सम्पूर्ण अग्रजीहरूप्रति नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहे। ईश्वर धन्यवाद। म येशूको नाउँमा सच्चाइ केन्द्र शाखा गल्फ दोहा कतारमा औरात खट्नुहुने लिडर सर म्याडमज्यूहरूप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहे। उपप्रमुखमा सुस्मिता म्याम, सहअगुवामा समीक्षा म्याम हुनुहुन्छ। दुवै घर परिवारप्रति नै नमन व्यक्त गर्दै परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहे। ईश्वर धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाउँमा पोखरा फुलबारी 11मा महिमा चलाउनु हुने लक्ष्मी गुरुङ म्याम हजुरलाई पनि टाढैबाट भने नमन व्यक्त गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष बर्सिराखोस्। त ईश्वरलाई धन्यवाद। मसीह येशूको नाममा अलि उत्साहित मन गर्नुहोला, किनभने झुममा हुने निन्द्रा लाग्ने शैतानको काम हुन्छ, त उत्साहितपन आउने भनेको परमेश्वर पिताको काम हुन्छ। त्यसैले हामी शैतानको काम गर्न आएको होइनौँ, परमेश्वर पिताको काम गर्न आएका हौँ। खुसी मन हुनुहोस्। जब तपाईँ खुसी हुनुहुन्छ, तपाईँभन्दा हजार गुणा हाम्रो परमेश्वर पिता खुसी हुनुहुन्छ। किन? हामी आमा बाबा भइसकेका छौँ, थाहा छ सबैलाई। हाम्रो बच्चाहरूले बोल्न नजान्दाखेरि पनि तोते तोते बोली बोलेर बाबा र आमा भन्दै गर्ने बेलामा हामी कति प्राउड फिल गर्छौँ। मेरो बच्चाले त बोल्यो है, मेरो बच्चाले पुकार्यो है भन्ने त्यो उत्साहितपन हामीलाई हुन्थ्यो भने जगतको मालिक पिता परमात्मा परमेश्वर पितालाई पनि त्यो उत्साहितपन चाहिएको छ। त्यसैले त तपाईँ हामीलाई उहाँको राज्यमा आज चुनी चुनिकन एकपछि अर्को, अर्को पछि अर्को गर्दै नाम काटी काटिकन यस सभाघरमा ल्याउनु भएको छ, ताकि परमेश्वर पिता यसै महिमा घरमा उपस्थित हुनुहुन्छ। त्यसैले मन दिएर खुसी हुनुहोस्। ध्यान तपाईँको ज्यान जहाँ छ ध्यान त्यहाँ लानुहोस्। तपाईँको ज्यान यहाँ छ, ध्यान अन्ततिर भड्किरहेको छ भने, ज्यान यहाँ छ तपाईँको ध्यान अर्को खेलकुद अर्को रङ्ग रमाइलोतिर भड्किरहेको अथवा व्यापार बिजनेस घर परिवार इष्टमित्र नातागोतातिर तपाईँको मनहरू भड्किरहेको छ भने तपाईँ ज्यान यहाँ राखेर तपाईँले उद्धार पाउन सक्नु हुँदैन। किनभने यो वचन, यो शिक्षा तपाईँको ध्यान मस्तिष्कमा हरेक क्षेत्रमा पस्नु पर्दछ। त्यसैले हामी राज्यमा छौँ, पिताको साथमा छौँ। त अनगिन्ती स्वर्गीय दूत यस सभाघरमा उपस्थित हुनुहुन्छ। नडराउनुहोस्, वचन आउँछ, पोल्छ शरीर, नडराउनुहोस्, रुन मन दिन्छ शैतानले, नडराउनुहोस्, आँसु पुस्ने पिता पाउनु भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु। गुरु मसीह येशूको महान नाममा। हामीसँग समय अत्यन्तै महत्त्वपूर्ण छ, मुख्य कुरो, किनभनेदेखि समयले हामीलाई पर्खिँदैन। सकेसम्म समय सँगसँगै हामी हिँड्नु सक्यो भने अझ उत्तम हुन्छ। तर समयलाई हामीले समात्न पनि सकिरहेको छैन। तर समात्न सक्ने बुद्धि र ज्ञान परमेश्वर पिताले दिइसक्नुभयो, यो चाहत पनि गर्दछु। त ईश्वरलाई धन्यवाद मसीह येशूको महान नाउँमा। परमेश्वर पिताले एलियालाई वचन दिनुभयो, तिमी तुरुन्तै सिदोनको सार्पा भन्ने ठाउँमा जाऊ, तिमीलाई खाना पिउनको लागि एक विधवासँग मैले आज्ञा गरेको छु। परमेश्वर पिताले भन्नुभयो नि। एलिया नैनस्ती नगरिकन तुरुन्तै त्यो वचनलाई पालना गरेर सार्पक भन्ने मूल गेटमा पुग्यो र भित्र हेर्दा एक विधवा महिला, एकल महिलाले दाउराहरू बटुल्दै गरेको उसले देख्यो र उस सुन्ने तरिकासँग अलि जोडले, कृपा गरी मलाई लोटामा थोरै पानी र एक टुक्रा रोटी ल्याइदेऊ भन्दा जब अगमवक्ताले बोल्यो त एकल महिलाले जवाब दिनुभयो कि तपाईँको जिउँदो ईश्वरको शपथ खाएर भन्छु, मेरो भाँडामा एक मुठी पिठो र ढुङ्ग्रोमा थोरै तेल भन्दा अरू कुनै रोटी छैन मसँग भनेर जवाब ती एकल महिलाले दियो। एक मुठी पिठो छ, थोरै तेल छ, यो पनि आमा छोरा छौँ, यसलाई खाएर आज अन्तिम दिन यो पृथ्वीमा रहने चाहत हामीले गरेका छौँ, यसलाई खाएर मरेर जाने योजना हामीले गरिरहेका छौँ भनेर अगमवक्तालाई उसले बताइरहँदाखेरि अगमवक्ताले भन्नुभयो, थाहा छ तिमीसँग केही पनि छैन, मलाई थाहा छ तिमीसँग केही पनि छैन, जति जे छ त्यो पहिला मलाई खुलाऊ, म खान चाहन्छु, त्यस पछाडि तिम्रो भाँडामा कहिले पनि रित्तिने छैन र तिम्रो ढुङ्ग्रोको तेल कहिले पनि सिद्धिने छैन भनेर वचन दिनुभयो अगमवक्ताले। अब मेन पोइन्ट यहाँनिर बुझ्नुहोस् है, अगमवक्तालाई थाहा रहेछ त्यो एकल महिलासँग केही पनि छैन, रित्तिसकेका रहेछ, थाहा रहेछ अगमवक्तालाई। भनेपछि ईश्वरलाई त झन् डेफिनेटली थाहा हुन्छ, तर त्यो केही नभएको ठाउँमा अगमवक्तालाई किन पठाउनु भयो त ईश्वरले? पोइन्ट पक्रिनुहोस्। परमेश्वर पिताले काम गर्नुहुन्छ नि, अद्भुतसँग गर्नुहुन्छ, चिन्ह चमत्कारसँग गर्नुहुन्छ। काम गर्नुहुन्छ भनेर तपाईँले पक्रिनु भयो भने तपाईँको जीवनमा पनि त्यस्तै काम भएर आएको हुन्छ। त सबैबाट पिल्छेको, आफ्नो आफन्त इष्ट मित्र कमाएर दिने श्रीमान बितेको, एउटा बालखा छोरा लिएर न त आम्दानी छ न त रोजगारी छ, भाँडामा एक मुठी पिठो, ढुङ्ग्रोमा थोरै तेलको सहारामा कति दिन बाँच्ने, अब यही खाएर म अन्तिम आजको दिनमा मर्ने भनेर आमा छोराको त्यो निर्णय गरेर बस्ने बेलामा परमेश्वर पितालाई थाहा रहेछ यस्तो हुँदैछ, त अगमवक्तालाई तुरुन्तै पठाउनु भयो। जिरो लेभलमा झरेको रहेछ त्यो एकल महिला। तर हाम्रो पिताले के गर्नुभयो त? जिरोबाट हिरो बनाउनको लागि अगमवक्ता त्यस ठाउँमा पुर्याउनु भयो। हो, परमेश्वर पिताको कार्य हामीले हेर्न चाहनुहुन्छ भने नि हाम्रो आत्मालाई शुद्धि गराउनु पर्यो पहिला, हाम्रो आत्मालाई सही ठाउँमा गर्नु पर्यो पहिला। हिजोको समयमा म पनि जिरो थियो हजुर, हिजोको समयमा म पनि जिरो थियो। कमाई खाने भाँडो मेरो एउटा ट्याक्सी थियो, त्यही ट्याक्सी पनि चलाउन नसक्ने शैतानले हालत ल्याइदियो। हुँदाहुँदै त्यो ट्याक्सी बेचेर खानुपर्ने भयो, बेचेर उपचार गर्नुपर्ने भयो, तैपनि केही सिप लागेन। तर परमेश्वर पिताले चुन्नुभयो र समस्यालाई परमेश्वर पिताले फ्यालिदिनु भयो, काम गरेर खाने योग्य परमेश्वर पिताले तुलाउनु भयो। अब विडम्बना के भयो भनेदेखि काम गरेर खान सक्ने शरीर त परमेश्वर पिताले तुलाउनु भयो, अब काम गर्न जाउँ सोर्स फोर्स छैन, लगानी गरौँ लगानी छैन। अब पोखराको ठाउँमा ती तिनवटा लाला बाला लिएर महँगाइ कति छ थाहा छ, त कसरी गुजारा गर्ने त? त्यो जिरो लेभलमा म पुगिसकेको थिएँ, तर परमेश्वर पिताको योजना रहेछ। म वैदेशिक रोजगारमा हिँडेको 2007 सालदेखि हो, तर यो 2020 को कुरा हो। मैले परमेश्वर पितालाई पाएँ 2018मा, तर 2020मा म क्लियर भइसके पछाडि अब जाने कहाँ त, विकल्प कहीँ छैन, लगानी गरौँ पैसा छैन, काम गरौँ अरूको जागिर खानको लागि सोर्स फोर्स चाहियो, त्यो पनि छैन। अब गर्ने के त भन्दा अब पिताले मेरो शरीरलाई ठिक गर्नुभयो, परमेश्वर पिताले मेरो शरीरलाई भलाचङ्ग गर्नुभयो, काम गर्न सक्ने योग्य बनाउनु भयो। अब पितामै भरोसा गरेर फेरि म एकचोटि वैदेशिक रोजगारको लागि जान्छु। त्यो मन गरेर मैले जब एप्लाई गरेँ कतारको ठाउँमा, 2007देखि मैले विदेश यात्रा हिँडेको, तर पहिलोचोटि परमेश्वर पितालाई पुकारेर उहाँलाई अगाडि लाएर पहिलोचोटि एप्लाई गर्दा एप्लाई गरेको 25 दिनभित्रमा म कतार आइपुगेँ। 25 दिनभित्रमा कतार आइपुगेँ। यति छिटो किन? कहिले पनि भएको थिएन, यति छिटो किन? त म यहाँ आए पछाडि पो मैले गवाई पाएँ त हो, यति ठुलो परमेश्वर पिताको। किन भन्दाखेरि म यहाँ आएको 2 दिन पछाडि लकडाउन सुरु भयो। हेर्नुहोस् त परमेश्वर पिताको योजना, 2 दिन मात्रै म नेपालमा ढिलो भएको भए थाल खाउँ कि भात खाउँ अवस्था मेरो, मै हुँ भन्ने बिजनेस व्यापारीहरू हुने खाने धनाट्यहरू रोडमा आएको देख्यौँ नि हामीले लकडाउनले, सबैले भोग्नुभयो नि, देख्नुभयो नि। मेरो अवस्था त के थियो त? न त ब्याङ्क ब्यालेन्स थियो, न त रोजगार थियो, न त के थियो, न त उब्जाउने जग्गा जमिन नै प्रशस्त थियो पोखराको ठाउँमा। त काम गरेर खानुपर्ने मान्छे त्यो पनि काम पनि बेरोजगार भएर बसेको अवस्था थियो। यतिखेर भएको छ, त्यो समयमा म ढिलो भएको भए भोक भोकै मेरो बच्चाहरू मर्थे होला, म झुन्डेर मर्नु बाहेक अरू कुनै विकल्प हुन्थेन होला। तर पिताले योजना गर्नुभयो, पुकार्ने बित्तिकै यति छिटो यस ठाउँमा ल्याइदिनु भयो। दुई चार पैसा कमाएर आफू खान सक्यो, घर परिवारलाई खुवाउन सक्यो र अहिले दिनदुखीहरूलाई दुई चार पैसा सहायता गर्न पनि सक्ने योग्य परमेश्वर पिताले बनाउनु भयो। भनेपछि यो जिरो अवस्थाबाट परमेश्वर पिताले उठाउनुहुन्छ हामीलाई। त्यो मेरो जिरो अवस्था थियो, अहिले परमेश्वर पिताले यस ठाउँमा हिरो अवस्थामा राखिदिनु भएको छ, चम्काइदिनु भएको छ, सबैलाई चाहिँ समेटेर हिँड्न सक्ने बनाउनु भएको छ। त्यस्तै गरी त्यो अगमवक्ताले भन्नुभयो, थाहा छ मलाई तिमीसँग केही पनि छैन, तर जति छ तिमीसँग त्यो पहिला मलाई खुलाऊ, त्यस पछाडि तिम्रो भाँडा कहिले रित्तिने छैन र तिम्रो ढुङ्ग्रोमा तेल कहिले सिद्धिने छैन भनेर जब वचन बोल्यो र ती एकल महिलाले पनि के गरिन् त, छोरालाई के खुलाउने, आफू के खाने, यति छ, गनगन नगरिकन ढुक्क मनले, गनगन नगरिकन ढुक्क मनले जति छ त्यति बनाएर अगमवक्तालाई खुलायो र जसरी जसरी चाहिँ अगमवक्ताले भनेको थियो त्यसै गरी ती एकल महिलाले गर्नुभयो र अगमवक्ताले बोलेको वचन त्यहीँनिर प्रकट भयो। त्यो रित्तेको भाँडा पनि भरियो र भरी भएको ढुङ्ग्रोको तेल पनि कहिले पनि सकिएन। त्यसैले त वचनले भनेको छ, तेरो पिठो मुस्नी आरीमा धरी आशिष दिनेछु भनेको त्यसै होइन। यो वचन पक्डिनुहोस्, वचन पक्डिनुहोस्, शिक्षा। जब केही छैन आफूसँग त्यो बेलामा दिनु पर्दो रहेछ। झन् रित्तिएको थियो नि, सित्तिएको थियो नि त्यो एकल महिला, एक मुठी पिठो त्यो पनि आफूले नखाइकन अगमवक्तालाई खुलायो। अर्थात् तपाईँसँग प्रशस्त भएर राज्यलाई दिनु, तपाईँसँग प्रशस्त भएर परमेश्वरलाई दिनु अर्थ रहेनछ। हजुर, तपाईँलाई गाह्रो भइरहेको छ बिहान बेलुकाको छाक टार्न, तपाईँलाई गाह्रो भइरहेको छ व्यवहार टार्न, घर परिवारलाई टार्न गाह्रो भइरहेको छ। यो समयमा राज्यलाई दिनुहोस्, परमेश्वर पितालाई दिनुहोस्। अनि त्यो दिएका फल, त्यो दिएका बिउ के हुँदो रहेछ त? 30 गुणा, 60 गुणा, 90 गुणा वृद्धि भएर फल लागेर आउँदो रहेछ। वचन पुरा भयो कि भएन? त्यहाँ केही थियो त त्यो एकल महिलासँग? एक मुठी पिठो मात्रै थियो, त्यो पनि आफू नखाइकन के गर्यो त? अगमवक्तालाई खुलायो र अगमवक्ताले जुन वचन दिएको थियो, तेरो भाँडा रित्तिने छैन, तेरो ढुङ्ग्रोको तेल सकिने छैन, त त्यो पुरा भएर आयो। त्यही भएर परमेश्वर पिताको वचन होला तितो लाग्छ होला, सकिरहेको छ, आफूलाई धान्न गाह्रो भएको छ, यो बेलामा रोप भन्छ, यो बेलामा दे भन्छ, के मूर्ख बुद्धि हो यो, दिमागमा आउँछ होला। तर त्यो सांसारिकको सोच रहेछ हजुर। आत्माको सोच त जब छैन तब मन गर्नु पर्दो रहेछ दिनलाई, जब छैन, जब रित्यो, जब सकियो तब परमेश्वर पितामा गहिरिनु पर्दो रहेछ। आज परमेश्वर पिताको सन्तान राज्य त पाउनु भएको छ, वचन त खानु भएको छ, तर बेवास्ता गरिरहनु भएको छ। होइन, परमेश्वर पिता महान हुनुहुन्छ, जसको कोही छैन त्यसको लागि म छु भन्नुभएको छ, जसको केही छैन त्यसको लागि पनि म छु भन्नुभएको छ। म वचन हो, म शिक्षा हो, म प्रगति हो, म उन्नति हो, म स्वास्थ्य हो, परमेश्वर पिताले भन्नुभएको छ। तपाईँले के लिने अब तपाईँको विचार? तपाईँ स्वास्थ्य जीवन चाहनुहुन्छ, तपाईँ प्रगति जीवन चाहनुहुन्छ, अनन्तको जीवन चाहनुहुन्छ त परमेश्वर पितामा आउनु पर्यो। तपाईँले होला 10 वर्ष, 12 वर्ष, 15 वर्ष जुट्नु भएको होला, खानु भएको होला, शिक्षा वचन गवाई पाउनु भएको होला, तर अबको उपरान्त तपाईँ अगाडि बढ्नको लागि अझै पनि राज्यमा आउनु पर्यो। किनकि तपाईँको छोराछोरी 10औं पास होला, एसएलसी दिएको होला, डेभलप गरेको होला, डिग्री हासिल गरेको होला, अझै उच्च स्थानमा पढ्नको लागि त कलेज जोइन गर्नु पर्यो नि, परेन? घरमा बसेको छोराछोरी पास आफै हुन्छ? हुँदैन। पक्रिनु पर्यो गुरु, समात्नु पर्यो शिक्षक, अनि बल्ल हाम्रो विकास हुने हो योग्यतामा।
त्यही भएर तपाईँ हामी यो घमण्ड नगरौँ। मैले जानेको छु, वचन बोलेको छु, बाइबल पढेको छु, शास्त्र पढेको छु। पढेर हुने भए त हजुर हामीभन्दा कैयौँ विद्वान छ, आइया र आथा गरेर अझै पनि बाटोमा छटपटेर हिँडेको छ। एक मुठी एक निद्रा सुत्नको लागि सिब्लिङ ट्याब्लेटको आवश्यकता परिरहेको छ। पढेर केही पनि हुँदैन, पढ्नुपर्छ मुख्य कुरो। यदि तपाईँले पढेको शास्त्रद्वारा तपाईँले जीवन पाउँथ्यो भने तपाईँले पढिसक्नु भएको होला, सायद शास्त्र भ्याइसक्नु भएको होला, तर तपाईँको जीवनमा परिवर्तन आएको छ कि छैन एकचोटि निर्णय गर्नुहोस्, एकचोटि निगाल्नुहोस् आफूले आफूलाई। त्यसैले घमण्ड नगरिकन राज्यको खोजी गर्नुहोस्। जसले राज्यको खोजी गर्नुहुन्छ जीवनको मुकुट दिन्छु भन्नुभएको छ परमेश्वर पिताले। हामी मनुष्य जीवन हो, यो मानवताको जीवन हो। जब मनुष्यको जीवनमा घमण्ड आउँछ नि, ऊ सधैँभरि निचो भएर बसेको हुन्छ। त्यही भएर घमण्डलाई त्यागौँ। एउटा जिउँदो चराले आफू बाँचुन्जेल किरा फट्याङ्ग्रा कमिला खाएर हिँडेको हुन्छ, तर त्यो चरा मरोस् त त्यो कमिलाले त्यो चरा खाएर बसिरहेको हुन्छ। याद छ? आज तपाईँ हामी पनि यो घमण्ड नगरौँ। जानेको छु, सकेको छु, ठाउँमा छु, कमाएको छु, नै परमेश्वर पिताको अगाडि हामी केही पनि होइन। परमेश्वर पिताको अगाडि हामी केही पनि होइन। दुधे बालक हो, हामी भर्खर ताते गरेर हिँडिरहेको बालक हो उहाँको अगाडि। त्यसैले सर्वस्व परमेश्वर पितालाई सुम्पेर अगाडि बढ्नुहोस्। इच्छा र चाहत आकाङ्क्षाहरू परमेश्वर पितालाई पुकार्नुहोस् र सबै पुरा गर्नेवाला हाम्रो पिता परमात्मा परमेश्वर हामी सँगै हुनुहुन्छ। त ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा। यो पिता पाएका छौँ आज, यो ईश्वर पाएका छौँ आज। दलदल र अभाव पर्दाखेरि सहायता गर्ने पिता। हाम्रो घर परिवारमा हेर्नुहोस् त, तपाईँ थल्लिएर एक महिना डेढ महिना सुत्नुहोस् त घरकोले वास्ता गर्दैन तपाईँलाई। कतिले भोग्नु भएको छ कि छैन? मैले त भोगेको छु। हुन त मेरो ठुलो परिवार त होइन, तर आफै कमाएर खुलाउनु पर्ने, आफैले सबै व्यवहार धान्नु पर्ने, आफै ओछ्यानमा परे पछाडि अनि सानो परिवार भए पनि अनि मेरो हेलचाक्राइमा बस्छ कि कमाउनुतिर जान्छ त? हो, मैले त भोगेको छु। त्यो अवस्थामा ओछ्यानमा तन्किँदै गर्दा मेरो पिताले हात दिनुभयो, उठाउनुभयो, आज परदेशको ठाउँमा राख्नुभयो। हिजोको दिनमा चारवटा पाङ्रा भएको सानो ट्याक्सी चलाउन नसक्ने अवस्था शैतानले दिएको थियो भने आज 18वटा पाङ्रा चक्का चलाउने योग्य परमेश्वर पिताले बनाउनु भयो। अनि काम नगर्ने त हजुर। त्यसैले मन गर्नुहोस्। तपाईँको समस्या के छ मैले देख्दिनँ। मेरो अगाडि हजुरहरू सबै धबक्क बोल्नु भएको छ, चम्किनु भएको छ, तर अन्तरात्मामा के चोट परेको छ देख्नेवाला पिता हुनुहुन्छ। पिताको साथमा आउनुभएको छ। सधैँभरि मन पितालाई दिनुहोस्, पिताले सबैलाई सुधार गरेर उद्धार गरेर दिइसक्नुभयो। यसमा पनि धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाउँमा। हामीसँग समय छैन, मुख्य कुरो समय छैन। धेरै बोलेर धेरै पाउने होइन, थोरै बोले तापनि प्र्याक्टिकल हाम्रो धेरै हुनुपर्छ। वचन जति पनि आयो त्यसलाई पक्रिनुहोस्, प्र्याक्टिकल गर्नुहोस्, मन गर्नुहोस्, चाहत गर्नुहोस्, इच्छा गर्नुहोस् त दिनेवाला परमेश्वर पिता हुनुहुन्छ। त सधैँभरि परमेश्वर पिताले दिनको लागि राज्यमा डराउनु भएको छ, राज्यको खोजी गर्नुहोस् त परमेश्वर पिताले सबैको लागि उच्च स्थानमा परमेश्वर पिताले ठाउँ बनाइसक्नु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको महान नाममा भन्दै जति पनि परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर बोल्नुभयो, यिनै शिक्षा वचनद्वारा हरेकको घर घरमा आशिष, उन्नति, प्रगति परमेश्वर पिताले वर्षाइसक्नुभयो। यिनै शिक्षा वचनद्वारा तपाईँको घरमा मुद्दा मामला झैझगडा कोर्ट कचेरी परिरहेको छ भने पनि परमेश्वर पिताले न्यायाधीशको मुख भएर आजको दिनमा छुटकारा दिइसक्नुभयो। त मन गर्नुहोस्, बलियो मन गर्नुहोस्, बलियो विश्वास गर्नुहोस्, विश्वास अनुसारको तपाईँले सबै चिजमा पाइसक्नुभयो भन्दै आजको सञ्चालिका म्याम हजुरलाई पनि सम्मान व्यक्त गर्दै त म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, ईश्वरलाई धन्यवाद। म येशूको नाउँमा।